नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना।
नमस्कार, म जयन्ती पुडासैनी। सबैभन्दा पहिले मुख्य समाचार।
गोकुल प्रकरणले संसदमा हंगामा, सबै प्रतिपक्षी दलले मागे प्रधानमन्त्री ओलीको जवाफ, नेकपाको समाजवाद कमिसनवादमा परिणत भएको आरोप।
सत्तारुढ दल नेकपा भित्र शीर्ष नेताहरूबीच चल्यो जुहारी, संगठन सुदृढीकरण अभियान प्रभावित, स्थानीय तहका नेताहरू रनभुल्ल।
पोखरा बसपार्कको जग्गा अतिक्रमणको चपेटामा 205 रोपनीबाट खुम्चिएर 30 रोपनीमा झर्यो, राज्यको भूमिका शून्य।
विवादास्पद नागरिकता विधेयकको विरोध र समर्थनमा भारतको दिल्लीमा हिंसा भड्कियो, 7को मृत्यु, 150 भन्दा बढी घाइते।
र बी डिभिजन लिग फुटबलमा सातदोबाटोको विजयी सुरुवात, नयाँ बस्ती 2-0 गोल अन्तरले पराजित, आरसीटी र झम्सिखेल बराबरीमा रोकिए। अब सगरमाथा प्राइम समाचार विस्तारमा। प्रतिपक्षमा रहेका सबै दलले पूर्व सञ्चार मन्त्रीमाथि लागेको आरोप र प्रधानमन्त्रीमाथि समेत उठेका प्रश्नको जवाब प्रधानमन्त्री केपी शर्मा ओलीले दिन माग गरेका छन्। सोमबार बसेको प्रतिपक्षी दलहरूको बैठकको सहमति अनुसार आजको संसद बैठकमा प्रमुख प्रतिपक्षी दल कङ्ग्रेस सहितका दलले गोकुल बास्कोटा अडियो प्रकरणमा प्रधानमन्त्रीले जवाफ दिनपर्ने माग गरेका हुन्। अमृतराज काफ्लेको रिपोर्ट।
पूर्व सञ्चार मन्त्री गोकुल बास्कोटाले कमिसन मागेको अडियो सार्वजनिक हुनुपूर्व प्रधानमन्त्रीलाई समेत जानकारी भएको तर ओलीले कुनै पहल नगरेको भन्दै प्रतिपक्ष दलले प्रधानमन्त्रीको जवाफ मागेका हुन्। प्रधानमन्त्रीले संसदमा जवाफ नदिएसम्म संसद चल्न नदिने अडानमा रहेको काङ्ग्रेसले प्रतिपक्षमा रहेका अन्य दलहरूसँगको छलफलपछि मंगलबारदेखि संसद सुचारू गर्न सहमत भएको थियो। संसदमा प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसले अडियो प्रकरणमा प्रधानमन्त्रीको संलग्नता छैन भनेर पुष्टि गर्न पनि ओलीले सदनमा जवाफ दिनुपर्ने बताएको छ।
आज दुःख गरेर बनाएको संविधान, सङ्घीय लोकतान्त्रिक गणतन्त्र जोखिममा छ। उग्र वामपन्थी र दक्षिणपन्थी पुनरुत्थानवादीहरू टाउको उठाउँदैछन् प्रधानमन्त्रीज्यू, त्यसैले चिन्ता छ। अब नबोलेर हुँदैन। त्यसैले होला मार्टिन लुथर किङले भने, सुरक्षित नहोला यो बोल्नु, अरिङ्गालको घालमा प्रहार गरे जस्तो होला यो बोल्नु, तर विवेक बोल्न छोड्दैनौँ प्रधानमन्त्री, विवेक बोल्न छोड्दैनौँ।
काङ्ग्रेसकै मागमा सहमति जनाउँदै प्रतिपक्षमा रहेका समाजवादी पार्टी र राजपाले समेत अडियो प्रकरणमा प्रधानमन्त्रीको जवाफ मागेका छन्। समाजवादी पार्टीले अहिलेको सरकारले भने जस्तो समाजवाद कमिसनवादमा परिणत भएको आरोप समेत लगाएको छ। उसले भ्रष्टाचारका विषयमा सदनमा उपस्थित भएर प्रधानमन्त्रीले जवाफ दिनुपर्ने माग गरेको छ।
सभामुख महोदय, हमारे पार्टी के अध्यक्ष महोदय माननीय उपेंद्र जी तो कम्युनिस्ट पार्टी को कम्युनिस्ट कह के जगह जगह बोल रहे हैं, लेकिन मैं उसमें एक और जोड़ रही हूं, क्या नेपाल कम्युनिस्ट पार्टी का समाजवाद कमिशनवाद के बिना टिकेगा?
अर्को प्रतिपक्ष दल राजपाले समेत नेकपा नेता वामदेव गौतमका लागि मात्रै संविधान संशोधन हुन लागेको भन्दै त्यसको आलोचना गरेको छ। संविधान संशोधनका लागि मधेसमा आन्दोलन भएका बेला औचित्यताका आधारमा संशोधन गर्ने बताएको सरकारले नेकपा नेता गौतमका लागि संशोधन गर्न लागेको भन्दै आलोचना मात्रै गरेन, प्रधानमन्त्री ओलीले जवाफ दिनुपर्ने माग समेत गरेको छ।
विजय मिश्रले 1.5 वर्ष पहिला हामीले लिएको यो अडियो हामीले बारम्बार प्रधानमन्त्रीलाई 2 महिना पहिला हामीले उपलब्ध गराएँ, तर प्रधानमन्त्रीज्यूले आजसम्म त्यो अडियोको बारेमा केही पनि बोल्न सक्नु भएन। सम्माननीय प्रधानमन्त्रीज्यू, सदनलाई कमसेकम तपाईमाथि उठेको प्रश्नको जवाब सदनमा आएर दिनुपर्छ भन्ने म माग गर्न चाहन्छु।
प्रतिनिधि सभाको बैठकमा काङ्ग्रेसकै सांसदहरूले भ्रष्टाचारमा अहिलेको सरकार समेत संलग्न भएको भन्दै प्रधानमन्त्रीकै राजीनामा समेत मागेका छन्। काङ्ग्रेस सांसद गगन थापाले प्रधानमन्त्री ओलीले सदनमा जवाफ दिन आनाकानी गरेको भन्दै स्वास्थ्यका कारण समेत ओलीले राजीनामा दिनुपर्ने माग गरे।
प्रधानमन्त्री, तपाईँलाई के थाहा छ के थाहा छैन मलाई थाहा छैन, मलाई थाहा पाउनु पनि छैन, तर मलाई यति मात्र कुरा थाहा छ, तपाईँले यी सबै कुराहरू थाहा पाउनु भएको छ र थाहा नपाएको जस्तो गर्दै गर्नुभएको छ भने त्यो पाप हो। तपाईँले केही पनि कुरा थाहा पाउनु भएको छैन भने त्यो अक्षमता हो।
समय त सकियो।
म सकाएँ सभामुख महोदय, सङ्ख्या तपाईँसँग होला प्रधानमन्त्रीजी, तर यी दुवै अवस्थामा शासन गर्ने वैधानिक योग्यता क्षमता तपाईँले गुमाउनु भएको छ। त्यसैले सम्माननीय प्रधानमन्त्रीजी, नेपाल कम्युनिस्ट पार्टीको स्वास्थ्यको लागि र सिङ्गो देश नेपालको स्वास्थ्यको लागि तपाईँ स्वास्थ्य लाभ गर्न गइदिनुहोस्। धन्यवाद।
सोमबार बसेको काङ्ग्रेस, राजपा र समाजवादी पार्टीको बैठकले सरकार विरुद्ध सदनमा एकै स्वरमा प्रस्तुत हुने निर्णय गरेको थियो। सरकार एकलौटी रूपमा अघि बढ्न खोजेको भन्दै प्रतिपक्षमा रहेका दलको एउटै धारणा बनाउन काङ्ग्रेसले पहल गरेको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा अमृतराज काफ्ले, काठमाडौँ।
प्रतिनिधि सभामा बैंक तथा वित्तीय संस्था सम्बन्धी पहिलो संशोधन विधेयक 2076 माथिको छलफल सुरु भएको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले प्रस्तुत गर्नुभएको संशोधन विधेयकमाथिको छलफलमा नेपाली कङ्ग्रेसका सांसदहरूले यसले वित्तीय क्षेत्रमा असन्तुलन कायम गर्ने भन्दै असहमति जनाएका छन्। सांसदहरू राजेन्द्र केसी र ज्ञानेन्द्र बहादुर कार्कीले यसमा असहमति जनाउनु भएको हो। सैद्धान्तिक छलफलका क्रममा उठेका जिज्ञासाहरूको जवाब दिँदै अर्थमन्त्री युवराज खतिवड़ाले बैंकिङ प्रणालीमाथि जनताले कसरी विश्वास आर्जन गर्ने भन्ने कुरा बैंकिङ प्रणालीको स्थायित्वका लागि पहिलो शर्त भएको बताउनुभयो। उहाँले बैंकहरू कुनै कम्पनी जस्तो नभएको भन्दै प्रवर्धकहरू नै पुँजीको मालिक हुने बताउनुभयो। बैंकहरू निजी क्षेत्रले चलाउने भएकाले केन्द्रीय बैंकलाई स्वायत्त नियमनकारी निकायका रूपमा तोकिएको र उसले नै नियमन गर्ने भएकाले सरकारले कहिल्यै हस्तक्षेप नगर्ने स्पष्ट पार्नु भएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाले संगठन सुदृढीकरणका लागि सुरु गरेको विशेष अभियानबारे शीर्ष नेताबीच नै जुहारी चलेको छ। शीर्ष नेताहरू नै आरोप प्रत्यारोपमा उत्रिएपछि तल्लो तहका नेताहरू भने रणभुल्लमा परेका छन्। प्रकेश सुवेदीको रिपोर्ट।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले सुरु गरेको 3 महिने विशेष अभियानमा शीर्ष नेताहरूबीच नै आरोप प्रत्यारोप चलेको छ। पार्टी एकताको भावना र संगठन सुदृढीकरणको लागि भन्दै नेकपाले चलाएको अभियानमा शीर्ष नेताहरू नै पक्ष विपक्षमा उभिएका हुन्। नेकपा अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली पार्टीभित्रै र बाहिरबाट सरकारको विपक्षमा षड्यन्त्र भइरहेको बताइरहेका छन्। ओलीले विशेष अभियानमा सम्बोधन गरेका प्राय बेलामा नाम नलिई सरकारलाई अस्थिर बनाउन सबै शक्ति लागि परेको दावी गरिरहेका छन्।
यो न्युज दिनभन्दा बाँसुरी बजाएको न्युज दिन्छन् भोलि पनि। दया लाग्छ। देश विकास हुन लाग्दा पिर किन परेको मलाई त्यो छक्क लाग्छ। कुनै कुनै भनेको शब्द मैले अहिले कुनै कुनै भन्ने शब्द प्रयोग गरेको छु, कुनै कुनै बिर्सिन्छन् अनि यसो भन्यो भनेर कुनै कुनै भन्ने शब्द काटेर।
त्यस्तै अर्का अध्यक्ष पुष्पकमल दाहाल पनि जनतामा खुसी नपाएको भन्दै सरकारप्रति असन्तुष्टि व्यक्त गरिरहेका छन्। करिब 2/3 बहुमत सहितको सरकारको 2 वर्ष बढी समयसम्म पनि अपेक्षित काम गर्न नसकेकाले जनतामा निराशा छाइरहेको दाहालको दावी छ।
यो नयाँ संविधान बनेपछि, बलियो सरकार बनेपछि जसरी विकास होला, जनताले जसरी राहत पाउलान् भन्ठानेको हो, सबै क्षेत्रमा तीव्र विकासको गति पैदा होला भनेको हो, त्यस्तो भएन कि भन्ने जनगुनासो सबभन्दा धेरै सुन्ने नेताभित्र म परेको छु।
तर ओली र दाहाल बाहेकका दोस्रो तहका नेताहरू भने शीर्ष नेतृत्व बीचको दन्त बजानलाई अस्वाभाविक भएको बताउँछन्। केन्द्रीय कमिटी बैठकको म्यान्डेट अनुसार पार्टी एकता र सुदृढीकरणमै पार्टी केन्द्रित हुनुपर्ने उनीहरूको भनाइ छ।
सबै जिल्लामा स्थानीय कमिटी बनिसक्यो, सबै जिल्लामा चाहिँ विभागहरू बनिसक्यो अनि पार्टी संरचना अब ज्येष्ठ कम्युनिस्ट भवन सल्लाहकार परिषद बनिसक्यो। हाम्रै प्रदेशमा पनि अब सबै विभागहरूको गठन प्रमुख उपप्रमुख भइसकेको छ। विभागले पूर्णता अब यही 14 गते सचिवालयको हाम्रो बैठक छ, त्यो बैठकबाट हामी पारित गर्दैछौँ, भूगोल विभाजन गर्दैछौँ।
नेकपाले फागुनभरि प्रदेश स्तरको अभियानका लागि तयारी बेला बैठक गर्ने र चैतदेखि तल्लो तहसम्म विशेष अभियान सञ्चालन गर्ने कार्यसूची बनाएको छ। यो अवधिमा पार्टी एकतापछि एकता पूर्वका दुवै पक्षबीच सुमधुरता ल्याई संगठनलाई एकताबद्ध बनाउने नेकपाले दावी गरेको छ। तर शीर्ष नेताहरूकै जुहारीले तल्लो तहका नेताहरूमा भने चिन्ता पनि थपेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।
सांसदहरूले महिला आयोगको पदाधिकारी नियुक्तिमा ढिलाइ हुँदा महिलाका क्षेत्रमा गर्न पर्ने कार्यक्रमहरू प्रभावित भएको गुनासो गरेका छन्। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक समितिको आज बसेको बैठकमा सांसदहरूले महिला आयोगका पदाधिकारी नियुक्तिमा ढिलाइ हुँदा महिलाका क्षेत्रमा गर्न पर्ने कार्यक्रमहरू अगाडि बढ्न नसकेको गुनासो गरेका हुन्।
महिला आयोगको कुरा गर्ने हो भने चाहिँ महिलाका चाहिँ विभिन्न हिंसाहरू बढिरहेका छन्, हिंसा भइरहेको छ, तर महिलाको बारेमा काम गर्ने चाहिँ ठाउँमा नै पदाधिकारी मात्रै हुनुहुन्न। त्यो मात्रै होइन, जिल्ला जिल्लामा जुन एउटा चाहिँ महिला विकास समिति थियो नि, त्यो महिला विकास समितिले राम्रो काम गरेको थियो क्या, तर त्यो नै अहिले छैन, त्यो नै हटाइएको छ।
सांसद विमला नेपालीले समितिबाट पनि पटक पटक सरकारलाई निर्देशन दिएको र संसदमा पनि कुरा उठाउँदा समेत पदाधिकारी नियुक्तिमा ढिलाइ भएको बताउनुभयो।
समितिबाट पनि हामीले पटक पटक सरकारलाई निर्देशन नदिएको पनि होइन, हामीले सदनबाट पनि आयोगहरू चाहिँ यथाशीघ्र परिपूर्ण गरियोस्, यथाशीघ्र गठन गरियोस् र ती अधिकार प्राप्त गरे भनेर हुँदैन, अधिकार दिएको क्षेत्रलाई काम गर्ने अवसर पनि दिनुपर्छ भनेर चाहिँ हामीले उठाइरहेका छौँ।
सांसद नारायण प्रसाद खतिवड़ाले एकात्मक राज्य प्रणालीबाट संघीयतामा जाँदा 75 जिल्लामा भएका महिला आयोगहरू हटेको र 753 स्थानीय तहमा गठन गरियोस् भन्ने प्रस्ताव उचित भए पनि राज्यले धान्न सक्छ या सक्दैन भन्ने विषयमा छलफल हुनुपर्ने बताउनुभयो।
75 जिल्लामा भएका महिला आयोगहरू हट्यो भनेर हामी पनि अहिले त्यो अप्ठ्यारो भयो, महिलाहरूको क्षेत्रमा कार्यान्वयन गर्न अप्ठ्यारो भयो भनेर हामी स्थानीय तहमा जाओस्, 753 ठाउँमा त्यो कार्यालय बनोस् भन्ने पक्षमा हुँदाहुँदै अब सबै संवैधानिक आयोगको शाखा, प्रशाखा, उपशाखा अनि त्यसका अरू अरू शाखाहरू खोल्न राज्यले यति बेला सक्छ कि सक्दैन, यो माग गर्नु उचित हुन्छ कि हुँदैन, यसबारेमा पनि छलफल गरौँ।
यस्तै सांसद खेम प्रसाद लोहनीले महिलाका क्षेत्रमा लागू गरिएका कार्यक्रमहरूको नतिजा देखिने गरी कानुन निर्माण गर्न पर्नेमा जोड दिनुभयो।
हामीले नतिजा देखिने गरेर कानुन पनि बनाऊ, नीति पनि बनाऊ, कार्यक्रमहरू पनि लैजाने काम गरौँ। अब हामी यही हाम्रो यो समितिमा बसेर छलफल पनि गरौँ। सरकारलाई, संसदलाई नयाँ निर्माण, नयाँ नीतिको लागि हामीले गरौँ। धेरै कुराहरू छुटेका छन्, क्षतिपूर्ति हुने ढङ्गले विशेष व्यवस्थाका साथ हामीले गर्नुपर्छ। म यति कुराहरू राख्छु। संविधानले व्यवस्था त गर्यो, मौलिक हकको समान अधिकारको व्यवस्थाहरू संविधानले गरेका छैन, गरिसकेको छ, तर कार्यान्वयन गर्न हामीले भ्याएका छैनौँ।
समिति सभापति नेरुदेवी पालले समितिले सरकारलाई महिला आयोगको नेतृत्व दिन सरकारलाई यसअघि नै निर्देशन दिइसकेको बताउनुभयो। उहाँले के कारणले रोकिएको छ त्यसमा आफूले पनि निरन्तर कुरा उठाइराखेको बताउनुभयो।
महिलाहरूले श्रम गर्ने सबैभन्दा बढी र श्रममा चाहिँ महिलाहरूको श्रमको त्यहाँ मूल्याङ्कन नभएको, किनभने पैसा आउँदैन, घरको कामको त पैसा जोडिँदैन। यदि जोडिने हो भने त अर्को मान्छे राख्यो भने त त्यसले पनि त आखिर त पैसा त जोडिन्थ्यो होला नि, दिन पर्थ्यो होला नि, तर महिलाको श्रमको यहाँ मूल्य छैन। यो कुराहरू पनि अब हाम्रो समितिले चाहिँ उजागर गर्छ, यो कुरामा पनि हामी अगाडि बढ्छौँ।
समितिको बैठकमा विश्वव्यापी रूपमा महिला सशक्तिकरण एवं महिला अधिकार प्रवर्धन गर्ने अन्तर्राष्ट्रिय महासन्धि सिडा कार्यान्वयन सम्बन्धमा नेपालले हालसम्म गरेको प्रगति, कार्यान्वयनमा देखिएका समस्या र चुनौती एवं अनुगमन मूल्याङ्कनको संरचनागत ढाँचा लगायतका विषयमा समेत युएन वुमन नेपाल र राष्ट्रिय महिला आयोगसँग समेत छलफल भएको थियो।
अमेरिकी सहयोग परियोजना एमसीसी खारेज गर्नुपर्ने र नेपाली भूमिमाथिको भारतीय हस्तक्षेप विरुद्ध अखिल क्रान्तिकारीले विरोध प्रदर्शन गरेको छ। प्रदर्शनमा सहभागीहरूले एमसीसी सम्झौता खारेज गर्नुपर्ने र नेपाली भूमि कालापानी, लिपुलेक र लिम्पियाधुरामाथि भारतले गरेको हस्तक्षेप बन्द गर्नुपर्ने माग गरेका थिए। उनीहरूले भारतीय सेना कालापानी छोड, अमेरिकी साम्राज्यवाद मुर्दाबाद, एमसीसी खारेज गर, भारतीय विस्तारवाद मुर्दाबाद, कालापानी हाम्रै हो लगायतका नारा लगाएका थिए। नेपाली सेनाको आर्मी कमान्ड तथा स्टाफ कलेज शिवपुरीबाट स्नातकोत्तर उत्तीर्ण गरेका 63 जना सैनिक अधिकृत विद्यार्थीहरू दीक्षित भएका छन्। कलेजको 26औं ब्याचका सैनिक अधिकृत विद्यार्थीहरूलाई आज दीक्षित गरिएको हो। दीक्षान्त समारोहमा त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर धर्मकान्त बास्कोटाले 21औं शताब्दीमा आउन सक्ने सुरक्षा चुनौतीको सामना गर्न दीक्षित विद्यार्थीहरू सफल हुने बताउनुभयो। उहाँले सैनिक क्षेत्रमा धेरै चुनौतीहरू रहेको र त्यसलाई सामना गर्न यस कलेजबाट उत्पादन भएका विद्यार्थीहरू सक्षम रहेको विश्वास समेत व्यक्त गर्नुभयो।
Out new opportunities with the confidence and ability to overcome challenges and unexpected setbacks in your military profession. The nature of the challenges facing your profession in 21st century emphasizes the vital requirement of education in the military officer's career. I believe a key strength of military organization is its cohesiveness.
कार्यक्रममा प्रधान सेनापति पूर्णचन्द्र थापाले दीक्षित विद्यार्थीहरू विश्वले चाहेको आधुनिक सैनिक जनशक्ति बन्न सफल भएको विश्वास व्यक्त गर्नुभयो। उहाँले कुनै पनि सैनिक अफिसरका लागि विश्लेषणात्मक क्षमता, योजना र सञ्चार कौशल महत्त्वपूर्ण हुने भएकाले विद्यार्थीहरू त्यसमा सक्षम हुने बताउनुभयो।
The course you have undertaken at the college has certainly equipped you with the necessary analytical, planning and communication skills necessary for both command and staff appointments. The experience gained from your time here in a combined collegiate atmosphere will prove invaluable. Graduating officers, the Army Command and Staff College has a strong tradition of promoting national and international linkages at many levels. This is evident in the countries represented by all the graduates here today. I am sanguine that the college must have assisted you all in building trust, understanding, and friendship.
दीक्षित भएका 63 जना विद्यार्थीहरूमध्ये 50 जना नेपाली सेनाबाट, 1 जना राष्ट्रिय अनुसन्धान विभाग, 1 जना सशस्त्र प्रहरीबाट, 1 जना नेपाल प्रहरीबाट र 10 जना विभिन्न 10 मुलुकका सुरक्षा निकायबाट रहेका छन्। 10 जना विदेशीहरूमध्ये बङ्गलादेश, चीन, भारत, लेबनान, माल्दिप्स, नाइजेरिया, पाकिस्तान, दक्षिण कोरिया, श्रीलङ्का र अमेरिकाबाट रहेका छन्। विक्रम सम्वत 2049 सालमा स्थापना भएको यो कलेजबाट अहिलेसम्म 1053 जना दीक्षित भइसकेका छन्। नेपालको संस्कृति, रीतिरिवाज र सामाजिक उत्तरदायित्वको सन्देश दिने उद्देश्यसहित काठमाडौँमा स्वामी विवेकानन्द संस्कृति ज्ञान परीक्षाको आयोजना भएको छ। हिन्दू स्वयंसेवक संघ नेपालको आयोजनामा भएको परीक्षामा 500 विद्यालयका 8000 विद्यार्थीहरू सहभागी भएका थिए। स्वामी विवेकानन्द संस्कृति ज्ञान परीक्षाका संयोजक महाश्रम शर्माले हिन्दू दर्शन, मूल्य, संस्कृति, इतिहास, भूगोलसहित नेपालका विशेष पहिचानलाई जनाउने प्रश्न र तिनको उत्तर सङ्कलन भएको स्वामी विवेकानन्द संस्कृति ज्ञान परीक्षा नामको पुस्तकबाट प्रश्नहरू सोधिएको र एक घण्टापछि नतिजा प्रकाशित गर्ने गरी परीक्षा आयोजना गरिएको बताउनुभयो।
विशेष गरी यति ठुलो सङ्ख्यामा विद्यार्थीहरूलाई एकै ठाउँमा राखेर परीक्षा लिनु र यसको नतिजा निकाल्नु भनेको यो एउटा नैतिकता, मतलब नैतिकता, आचरण, एकदमै व्यवहार र सबैको एउटा चाहिँ सङ्गठित स्वरूप हो।
सूचनामा ध्यान दिन्छौँ।
त्यसैले यस्तो खालको चाहिँ कुराहरूलाई विद्यार्थीहरूमा त्यो सन्देश लैजाने, शिक्षकहरूले अनि परिवारमा पनि यो खालको चाहिँ व्यवहार चाहिँ लागू गरेर समाज बदल्ने कम्तीमा।
केही विद्यालयका सरहरू जो विद्यार्थीहरू लिएर आउनुभएको छ, जुन जुन स्कुलका सरहरू विद्यालयमा आफ्नो विद्यार्थीहरू लिएर आउनुभएको छ।
8000 विद्यार्थीको उत्तर पुस्तिका परीक्षा सकिएको एक घण्टामै जाँच गरी नतिजा प्रकाशित गरिएको थियो। परीक्षामा प्रथम, द्वितीय र तृतीय हुने विद्यार्थीहरू पुरस्कृत भएका थिए। गत डिसेम्बरबाट चीनमा महामारीकै रूपमा फैलिएको कोरोना भाइरसको संक्रमण विश्वव्यापी बन्न थालेको छ। दक्षिण कोरियामा कोरोनाको संक्रमण बढ्दै गएपछि रोजगारीको सिलसिलामा दक्षिण कोरियाका विभिन्न क्षेत्रमा बस्दै आएका नेपालीहरू आत्तिन थालेका छन्। यता नेपालबाट रोजगारीको सिलसिलामा कोरिया जानेहरूलाई पनि रोकिएको वैदेशिक रोजगार विभागले जनाएको छ। सन्तोष विके थापाको रिपोर्ट।
चीनलाई आक्रान्त पारेको कोरोना भाइरसले 2707 जनाको ज्यान लिइसकेको छ।
यसबाट संक्रमितहरूको संख्या पनि बढिरहेका बेला दक्षिण कोरियामा देखिएको डरलाग्दो संक्रमणले नेपालीहरू पनि त्रसित बन्न थालेका छन्। करिब 46,000को हाराहारीमा नेपालीहरू कोरियाका विभिन्न क्षेत्रमा काम गर्दै आएका छन्। त्यसमध्ये पनि कोरियाबाट धेरैजसो संक्रमित दक्षिण कोरियाको चौथो ठूलो सहर मानिने थेगुमा छन्, जहाँ 1000 नेपालीहरू रहेको वैदेशिक रोजगार विभागले जनाएको छ।
थेगु भन्ने एउटा इन्डस्ट्रियल सिटी छ। त्यो इन्डस्ट्रियल सिटीमा चाहिँ लगभग 1000 नेपालीहरू छन्, तर कुनै पनि नेपालीहरूमा सङ्क्रमण भएको भन्ने अहिलेसम्म समाचार आएको छैन। तर अहिले बुझेअनुसार चाहिँ अलिकति सङ्क्रमण बढिराखेको छ भन्ने खालको सुन्नमा चाहिँ आएको छ, तर नेपालीहरू सङ्क्रमण भएको भन्ने खालको कुरो चाहिँ आएको छैन अहिलेसम्म।
दक्षिण कोरिया सरकारले थेगु सहर क्षेत्रलाई विशेष सावधानी क्षेत्र घोषणा गरेको छ भने यहाँ बसोबास गर्ने 25 लाख नागरिकलाई अत्यावश्यक काम बाहेक घरबाट बाहिर ननिस्किन अनुरोध गरेको छ। यता कोरियाको सियोल स्थित नेपाली दूतावासले पनि कोरोनाको बढ्दो संक्रमण कोही नेपालीमा पुष्टि नभए पनि नेपालीहरूलाई विशेष सचेत रहन अपिल गरेको छ। यसकै प्रभावले नेपालमा अहिले रोजगार अनुमति प्रणाली EPS मार्फत भाषा परीक्षा उत्तीर्ण गरेर कोरिया जाने तयारीमा रहेका युवाहरूलाई रोकिएपछि थप अन्यल सिर्जना भएको छ। विभागले कोरोनाको जोखिमलाई मूल्याङ्कन गरेर मात्रै पठाउन सक्ने जनाएको छ।
अहिले हामीले चाहिँ के छ भने यो 18 गते 50 जना नेपालीहरूको लैजाने सेड्युल थियो। अहिले तत्काल हामीले त्यसलाई रिसेड्युल गरेका छौँ र त्यसलाई तत्काल स्थगन हामीले गरेका छौँ र हामी अर्को सेड्युल चाहिँ सम्बद्ध पक्षसँग छलफल गरेर अर्को सेड्युल हामी दिन्छौँ। र अहिले तत्काल चाहिँ अब जाँदाखेरि त्यति सुरक्षित जस्तो देखिएको छैन र मलाई जहाँसम्म लाग्छ हामीले त्यो अहिले तत्काललाई चाहिँ स्थगन गरेर रिसेड्युलको हामी प्रोग्राममा छौँ।
दक्षिण कोरियामा अहिले कोरोना भाइरसका कारण 8 जनाको ज्यान गइसकेको छ। 893 जनामा संक्रमण देखिएको छ। कोरियामा रहेका नेपालीहरूले कोरोनाको जोखिममा पर्न सक्ने खतरा औँल्याउँदै आत्तिएको बताएका छन्। चीनको कोरोना प्रभावित क्षेत्रबाट 175 जना नेपालीलाई बल्ल तल्ल उद्धार गरेको सरकारले कोरियामा रहेका 46,000 नेपालीलाई के गर्ला भन्ने चुनौती थपिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा सन्तोष विके थापा, काठमाडौँ।
सगरमाथा समाचारमा एकैछिन विश्राम, विश्रामपछि पोखरा बस पार्कको जग्गा अतिक्रमणको चपेटामा 205 रोपनीबाट खुम्चिएर 30 रोपनीमा झर्यो, राज्यको भूमिका शून्य। धनगढीको कैलालीमा चोरीका घटना बढे, स्थानीय आतंकित, प्रहरीको व्यवस्थाप्रति स्थानीयले शङ्का व्यक्त गर्न थाले। र विवादास्पद नागरिकता विधेयकको विरोध र समर्थनमा भारतको दिल्लीमा हिंसा भड्कियो, 7को मृत्यु, 150 भन्दा बढी घाइते। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सुन्दर नगरीको उपनाम पाएको कास्कीको पोखराको बस पार्क अस्तव्यस्त भएको लामो समय भइसकेको छ। व्यवस्थित बस पार्क नहुँदा सर्वसाधारणले सास्ती खेप्दै आएको भए पनि अतिक्रमित बस पार्कको जग्गा खोजी गरी व्यवस्थित बस पार्क बनाउन भने कतैबाट पहल भएको छैन। कास्कीबाट हरि पन्तको रिपोर्ट। सुन्दर नगरी पोखरामा व्यवस्थित बस पार्क नहुँदा पोखरा पुग्नेले सास्ती भोग्दै आएका छन्। बस पार्कमा जताततै खाल्डाखुल्डी छन् भने अव्यवस्थित घरटहराले सुन्दर नगरीको सुन्दरता नै खोसेको छ। बस पार्क रहेको जग्गाको स्वामित्व पोखरा उपत्यका नगर विकास समितिमा रहेको छ। 2032 सालमा नेपाल राजपत्रमा सूचना प्रकाशित गरी बस पार्कका लागि अधिग्रहण गरिएको जग्गामा अहिलेसम्म पूर्वाधार बन्न सकेको छैन। पृथ्वी राजमार्गभित्रको 205 रोपनी जग्गा अतिक्रमणमा परेर अहिले 30 रोपनीमा खुम्चिएको छ। करिब 550को हाराहारीमा सुकुम्बासीका घर टहरा रहेको यस क्षेत्रमा विभिन्न दलहरूले भोट बैंकका रूपमा प्रयोग गर्ने गरेको भए पनि बस्ती स्थानान्तरणमा भने पहल हुन सकेको छैन। व्यवस्थित बस पार्कका लागि स्थानीय तहले काम गरेको भए पनि प्रदेश र संघीय सरकारले ध्यान दिन नसकेको स्थानीय जनप्रतिनिधिको भनाइ छ।
हामीले प्रतिवेदन बुझाइसकेका छौँ। त्यही प्रतिवेदन अनुसार त्यहाँको चाहिँ सुकुम्बासी बस्ती अव्यवस्थित बस्तीलाई के अरे उचित समस्या समाधान गरेर अथवा तिनीहरूको व्यवस्थापन गरेर अब बस पार्क निर्माण गर्नुपर्छ। यसमा चाहिँ अब महानगरपालिका र प्रदेशले पहल लिन गर्नुपर्छ भन्ने हाम्रो कुरा हो।
पोखरा महानगरपालिकाका मेयरले समेत बस पार्कको जग्गा 30 रोपनी बाहेक सबै अतिक्रमणमा परेको बताएका छन्।
बस पार्कको जमिनको व्यवस्था मिलाउन सक्ने हो भने, मिलाइयो भने बस पार्क पनि अर्को चाहिँ सिटी यो अर्को क्षेत्रीय बस पार्कको रूपमा बन्दैन, सिटी बस पार्कको रूपमा यो बन्छ। र अहिले चाहिँ भूमि सुधार मन्त्रालयले एउटा भूमि सम्बन्धी कानुन नै बनाइराखेको बेलामा त्यो कानुनले के सम्बोधन गरेर आउँदो रहेछ र त्यो अब त्यहाँबाट ती मान्छेलाई कसरी सिफ्ट गरेर कहाँ लगेर व्यवस्थापन गर्ने भन्ने समस्या हामीले त्यो भएको कारणले मात्रै हामीले त्यो रोकिया हो।
त्यसो त मेयर जीसीले भूमि सुधार मन्त्रालयले भूमि सम्बन्धी नयाँ कानुन बनाउँदै गरेको अवस्थामा आफूहरूले कानुन कुरेर बसेको बताएका छन्।
अब चाहिँ 5 दशकै हुन लाग्यो बस पार्क बनाउने बनाउने भनेको होइन। 192 रोपनी आएर खुम्चिएर जम्मा 30 रोपनीमा आइरहेको छ। त्यो 30 रोपनी कहिले सिद्धिने हो भनेको भर छैन होइन। समस्या भनेको के भन्दाखेरि त्यहाँ जुन अनाधिकृत रूपमा बसेको बस्ती छ नि होइन, त्यसलाई उपयुक्त ढङ्गले कसरी व्यवस्थापन गर्ने भन्ने खालको समस्याको कारणले।
पोखरा नगर विकासमा बस पार्कका लागि पर्याप्त बजेट भएको भए पनि जग्गा अतिक्रमणले व्यवस्थित बस पार्क निर्माण हुन सकेको छैन। व्यवस्थित बस पार्क नहुँदा सडकमै पार्किङ गर्नुपर्ने बाध्यता रहेको छ, जसका कारण पोखराको ट्राफिक व्यवस्थापनमा समेत समस्या हुँदै आएको छ। व्यवस्थित बस पार्कको निर्माण गरी सुन्दर नगरी पोखराको सुन्दरता जोगाउन सम्बन्धित सरकारवालाको ध्यान जान जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा शिखर कार्कीका साथमा कास्कीबाट हरिपन्तको रिपोर्ट। सुदूरपश्चिम प्रदेशको अस्थायी राजधानी धनगढी उपमहानगरपालिकावासी चोरको आतंकबाट पीडित बनेका छन्। विगतका वर्षहरूदेखि नै सुरु भएको घरको तालचा फुटाएर चोरी हुने क्रम अझै रोकिएको छैन। घरमा राखिएका बोरिङ, ह्यान्डपम्प, दैनिक उपभोग्य सामग्री लगायत गरगहना तथा सुनचाँदी समेत चोरी भइरहेका छन्। चोरीका घटना दिन प्रतिदिन बढिरहे पनि स्थानीय प्रशासनले चासो नदिएको स्थानीयको आरोप छ। कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
धनगढी उपमहानगरपालिकाका अधिकांश नागरिक चोरहरूबाट आक्रान्त बनेका छन्। त्यसमध्ये धनगढी उपमहानगरपालिकाको वडा नम्बर 1, 2 र 8 का बासिन्दा चोरहरूबाट बढी पीडित छन्। दैनिक घरभित्रबाटै सामान चोरी हुने गरेको छ भने बारीमा लगाइएका बोरिङ समेत बाँकी रहँदैनन्। केही दिन यता धनगढी उपमहानगरपालिका वडा नम्बर 2 मा लगातार टोलको सडक बत्ती नै काटेर चोरी हुन थालेपछि स्थानीयहरू आतंकित बनेका छन्। लगातार वडा नम्बर 2 मा पानी मोटर, इन्भर्टर, नल्का, साइकल, नगद तथा गरगहना लगायत सामानहरू चोरी भइरहेका छन्। सडक बत्ती काटेर रातिको समयमा चोरहरूले टोलै पछि श्रृङ्खलाबद्ध तरिकाले चोरी भइरहेको स्थानीयहरूले बताएका छन्। ऋणदान गरेर लगाइएका सामानहरू चोरहरूले चोरी दिँदा स्थानीय थप समस्यामा परेका छन्।
चोरीले सबलाई सताएको छ। कसै बिचरा गरिबहरूको ऋणदान गरेर ल्याए मोटर राख्दैनन्, इन्भर्टर राख्दैनन्, बिचरा कहाँदेखि दुःख गरेर गरेका छन् होइन। त्यही पनि राम्ररी पानी पनि चलाउन पाएको छैन। आज ल्यायो मोटर भोलि लैजान्छ। बिचरा गरिबले के गरेर खाने? सुरक्षा भएका छैन कहिले पनि। हाम्रोतिर कहिले पनि सुरक्षा देखिँदैन, कहिले पनि देखिएको छैन।
प्रदेशको अस्थायी राजधानी भएको ठाउँमा दिन प्रतिदिन चोरीका घटनाहरू घट्न थालेपछि सुरक्षा निकाय गम्भीर नबनेको स्थानीयको आरोप छ। चोरीको बारेमा प्रहरी प्रशासनलाई खबर गर्दा समयमै नआउने भएकाले स्थानीय प्रदेश सरकार र सुरक्षा निकाय गम्भीर बन्नुपर्ने स्थानीय कमला पाण्डेको माग छ। धनगढी 2 मा वर्षेनी चोरीका घटना भए पनि अहिले लगातार चोरीका घटना हुन थालेपछि स्थानीयहरूले सरकार तथा सुरक्षा निकायसँग सुरक्षाको बन्दोबस्त मिलाइदिन माग गरेका छन्। भारतसँग खुला सिमानाका र चोरी तस्करी बढी हुने क्षेत्र भएकाले प्रहरी बिटको आवश्यकता उनीहरूले महसुस गरेका छन्।
यो एरिया खुला सीमा नाका छ, मोहना नदीमा पानी छैन, केही छैन। यहाँबाट त जति बेला जस्तो सुकै घटना पनि घट्न सक्छ। यसमा प्रदेश सरकारले अलिक गम्भीर रूपमा ध्यान दिनुपर्छ। यी जो चोरमा संलग्न छन् यिनीहरूलाई तत्काल पक्राउ गरेर बिचरा साँझ एक छाक टार्नलाई उनीहरूलाई खानालाई छैन, त्यस्तो गरिब मान्छेको मोटरहरू सामानहरू चोरी भइराखेको छ।
तर जिल्ला प्रहरी कार्यालय कैलालीले भने चोरीको घटना पहिलेभन्दा अहिले चोरीको घटनामा कमी आएको दावी गरेको छ। चोरी भइरहने स्थान लगायत बजार क्षेत्रको सुरक्षाका लागि जिल्ला प्रहरी कार्यालय, ओडा प्रहरी कार्यालयबाट सुरक्षाकर्मी खटाइएको प्रहरीले बताएको छ।
चोरीका घटनाहरू विगतभन्दा धेरै कम भइरहेको छ अहिले, तर कहिलेकाहीँ सामान्य किसिमका चोरी भएका छन्, नभएका होइनन्। ती चोरीहरू हामीले निपटान पार्नको लागि वडा प्रहरी कार्यालय, जिल्ला प्रहरी कार्यालयबाट पनि अहिले हामीले चासो दिएका छौँ। अहिले बढीभन्दा बढी सुरक्षाकर्मीहरू खटाइएका छन् र वार्ड नम्बर 2 मात्र नभएर हामीले बजार एरियामा सबै ठाउँमा जुन ठाउँमा बढी चोरी हुने सम्भावित एरिया छ त्यो एरियामा अहिले सुरक्षित बलियो छ।
विगत वर्षदेखि नै चोरीको आतंक खेप्दै आएका धनगढीवासीलाई प्रहरीले आश्वासन बाहेक केही दिन सकेको छैन। बाहिरबाट आउने प्रहरी अधिकारीले सुरुमा चोरी तस्करी नियन्त्रणमा सक्रियता देखाउने भए पनि उनीहरू बिस्तारै पन्छिने गरेका छन्। यसलाई नै स्थानीयले रहस्यको विषय मानेका छन्। सगरमाथा टेलिभिजनका लागि खैलालीबाट दिनेश विष्टको रिपोर्ट।
कालीकोटको नरहरी गाउँपालिका 1 जितेगडाबाट राजकोटतर्फ जाँदै गरेको जीप कर्णाली नदीमा खसेको छ। लु 1 ज 4141 नम्बरको बोलेरो जीप कर्णाली नदीमा खसेको हो। यात्रु ओह्रालेर ब्याक गर्दै गरेको जीप नदीमा खस्दा जीप चालक दैलेख गुणास गाउँपालिका 4 का चक्रबहादुर खड्का बेपत्ता भएको प्रहरीले जनाएको छ। चालकको खोजी कार्य जारी रहेको प्रहरीले जनाएको छ। उदयपुरको कटारी नगरपालिका 5 सिसाघारी स्थित गौचरणको रूपमा रहेको क्षेत्रलाई सामुदायिक वनको पहलमा सिमसार क्षेत्र निर्माण गरिएको छ। पर्यटन वर्ष 2020लाई लक्षित गर्दै आन्तरिक तथा बाह्य पर्यटन भित्र्याउन वन क्षेत्रलाई सिमसार क्षेत्रमा परिणत गरिएको हो। उदयपुरबाट गणेश उप्रेतीको रिपोर्ट।
सामुदायिक वन उपभोक्ता समूहको मातहतमा रहेको उदयपुरको सिसाघारी क्षेत्रलाई सामुदायिक वन डिभिजन वन कार्यालय र स्थानीय बासिन्दाको पहलमा सिमसार क्षेत्रको रूपमा अघि बढाइएको छ। सिमसार क्षेत्रका रूपमा विकास गर्न यो क्षेत्रमा 2 बिघा क्षेत्रफलको ताल निर्माण गरिएको छ। पर्यटन वर्ष 2020लाई लक्षित गर्दै आन्तरिक तथा बाह्य पर्यटक भित्र्याउने तथा सामुदायिक वनको आम्दानीको स्रोतको रूपमा सिमसार क्षेत्रलाई अघि बढाइने लक्ष्य राखिएको छ। सिमसार क्षेत्रको विकासका लागि सिमसार क्षेत्रमा बोट सञ्चालन गर्ने तथा विभिन्न संरचना निर्माण गरी जिल्लाकै नमुना पर्यटकीय क्षेत्र निर्माण गर्ने सामुदायिक वनको योजना रहेको छ।
गाई चरनको समूह चाहिँ चरनको उसमा चाहिँ चोरीको उस थियो। यहाँ चाहिँ विवाद भइरहन्थ्यो कि यहाँको नहर सिमसारको पानीहरू चाहिँ यता खोल्ने उता खोल्ने विवाद भइरहेको थियो। त्यही क्रममा चाहिँ हामीले चाहिँ चाउनखाँडीको सामुदायिक वनको चाहिँ निरीक्षण गरेर हेरेर भ्रमण गरेर त्यो चाहिँ सिकेर चाहिँ यहाँ चाहिँ यस्तो चाहिँ सिमसार क्षेत्रलाई चाहिँ ड्याम कसेर चाहिँ यसरी बनाउन सकिने रहेछ भन्ने कुरो चाहिँ हामीले त्यो मनन गरेर चाहिँ हामीले काम सुरुवात गरेको हौँ।
गाई बाख्रा चर्ने एउटा यो थलो जस्तो थियो। यहाँ चाहिँ अब यो असारदेखि चाहिँ यो काम सुरुवात गरेको। यो काम सुरुवात गर्नलाई चाहिँ हाम्रो श्री सिसाघारी सामुदायिक वनबाट चाहिँ पहल गरेर धेरै आर्थिक अवस्था, आर्थिक चाहिँ धेरै कम समस्या भएकोले गर्दाखेरि त्यतिखेर चाहिँ 60,000 चाहिँ डिभिजन वन कार्यालयले छुट्याएको रहेछ एउटा सिमसार क्षेत्र बनाउनको लागि। त्यसैले त्यति आर्थिकबाट चाहिँ हामीले सुरुवात गऱ्यौँ।
डिभिजन वन कार्यालय त्रिवेणीबाट पर्यावरणतर्फको 60,000 र वृक्षारोपण बापत उपभोक्ताहरूको 1 लाख रुपियाँबाट सिमसार क्षेत्र निर्माण गरिएको हो। वन वातावरण र जैविक विविधताको संरक्षण, सिमसार तथा पर्यटन क्षेत्रको विकास गर्दै सामुदायिक वनलाई सबल र समृद्ध बनाउन विगतमा अतिक्रमण भएको क्षेत्रलाई संरक्षण गरी सिमसारको क्षेत्रको रूपमा विकास गर्दै आएको डिभिजन वन कार्यालय त्रिवेणी कटारीले जनाएको छ।
अब सबभन्दा पहिले अतिक्रमण भएको जग्गा हो र विगतको 75-76को आर्थिक वर्षमा तपाईँको के भएको छ भने यो अतिक्रमण जग्गालाई कब्जा गरेर अनि त्यसमा चाहिँ पोखरीको रूपमा यो सिमसार क्षेत्रको रूपमा चाहिँ डेभलप गरेको सुरुवात गरेको र सुरु साल ड्याम बनाएर पानी चमत्कार गर्ने प्रयास भएकोले एकचोटि ड्याम पनि चुकिएको थियो, फेरि बाँध्नु भएको उहाँ समूहहरूले र वन कार्यालय दुइटै मिलेर गरेको। यो पालि हामीले सिमसारको कार्यक्रमबाट यो चाहिँ पोखरीलाई व्यवस्थित गरेर यहाँ पर्यटन कार्यक्रम लागू गर्ने हाम्रो योजनामा छ र त्यसै अनुसार यो हाम्रो कामहरू सुरु भइरहेछ। पिकनिक स्पट छुट्टै गर्ने र पार्क छुट्टै बनाउने र बोट पनि हाल्ने र यो कार्यक्रम 10 वर्षको लागि हामी एउटा यो योजना बनाउँछौँ र योजना अनुसार चाहिँ हाम्रो काम बढ्दै जान्छ।
आन्तरिक तथा बाह्य पर्यटकहरू भित्राउने लक्ष्यका साथ सुरु भएको यस क्षेत्रले कटारी नगरपालिका क्षेत्रका धेरै स्थानीयहरूले रोजगारी पाउने अपेक्षा गरिएको छ। अतिक्रमण हुँदै आएको वन क्षेत्रलाई संरक्षण गरी पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने लक्ष्यका साथ सुरु गरिएको यस क्षेत्रमा पिकनिक, बाल उद्यान, सेमिनार हल लगायतका स्थल निर्माण गर्न सके आम्दानीको स्रोत समेत बढ्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि उदयपुरबाट गणेश उप्रेतीको रिपोर्ट।
काठमाडौँ महानगरपालिकाले आकाशे पुल निर्माणका लागि छुट्याएको बजेट 4 वर्षदेखि फ्रिज भइरहँदा सडक विभागले निर्माण गरिरहेका दुईवटा आकाशे पुलले पनि गति लिन सकेको छैन। सडक विभाग मार्फत निर्माण थालिएको नयाँ बानेश्वरको आकाशे पुल 8 महिनादेखि अलपत्र छ भने कोटेश्वरको पुल निर्माण सुरु नै भएको छैन।
सरस्वती श्रेष्ठको रिपोर्ट।
अति व्यस्त मानिने काठमाडौँ उपत्यकाको नयाँ बानेश्वरमा आकाशे पुल निर्माणका लागि गत चैतमा सडक डिभिजन कार्यालय काठमाडौँले 3,05,26,000 रुपैयाँमा ठेक्का दियो। प्राकृतिक र पवन जेबीसँग गरिएको ठेक्का सम्झौता अनुसार यो पुल गत कार्तिकमै निर्माण भइसक्नु पर्ने हो, तर यो पुलको काम अस्कल्टो अवस्थामा छ। सम्झौतामा उल्लेख भएको मिति नाग्दा पनि पुल निर्माण हुन सकेको छैन। व्यस्त स्थानमै पुल नहुँदा सर्वसाधारण भने ज्यान जोखिममा राखेर सडक वारपार गर्न बाध्य छन्।
हामी यात्रुहरूलाई चाहिँ एकदम मार्का परेको छ होइन। हाम्रो इम्पोर्टेन्ट समय हुन्छ, जस्तै हामी अफिस गर्ने हो होइन, अफिसमा एक मिनटले गर्दा नि हाम्रो हाजिर काटिराखेको हुन्छ होइन। अब टाइममै पुल बनिदिएको भए चाहिँ हामी टाइममा अफिस पुगेर हाजिर गर्न सक्छौँ।
ठेक्का सम्झौता गरिसक्दा पनि सडकमा रहेका टेलिफोनका तार, ढल लगायतका विभिन्न संरचनाहरू हटाउन समय लागेकाले पुल निर्माण कार्यले गति लिन नसकेको सडक डिभिजन कार्यालय काठमाडौँले जनाएको छ। यद्यपि आकाशे पुल निर्माणको काम 50% भन्दा बढी सकिएकाले आउँदो असारभित्र निर्माण भइसक्ने कार्यालयको दावी छ। आकाशे पुलमा राखिने स्टिलको पत्ताहरू डिजाइनको प्रक्रियामा रहेकाले पुल निर्माणले गति लिन नसकेको कार्यालयले जानकारी दिएको छ।
त्यसको चाहिँ स्टार्टिङ फेजमा जुन फाउन्डेसनको काम गर्ने बेलामा चाहिँ एकतिरको हाम्रो जहाँ चाहिँ फाउन्डेसन खन्नुपर्छ त्यहाँ तल चाहिँ टेलिकमको तारहरू लगायत ढलको पनि समस्या थियो, त्यसले गर्दा स्टार्ट गर्न पनि ढिला भयो। किनभने त्यो टाइम लाग्छ। जस्तो स्टिलको चाहिँ वर्कसप ड्रइङ उसले हामीलाई पेस गरेर स्वीकृत भइसके पछाडि उसले म्यानुफ्याक्चर गर्छ, म्यानुफ्याक्चर गरेर ल्याएर अनि त्यसपछि जोड्ने हो नि त। त्यो गर्नलाई चाहिँ उसको असारसम्ममा सिद्धिन्छ, कम्प्लिटै हुन्छ।
सडक डिभिजन अन्तर्गत नै कोटेश्वरमा निर्माण गरिने भनिएको आकाशे पुलको काम चर्चामै सीमित छ। पुल निर्माण स्थलबारे विवाद भएपछि काम अघि बढ्न नसकेको हो। विभागले कोटेश्वर चोकमा पुल बनाउन चाहे पनि स्थानीयवासीले महादेव स्थान जाने सडक खण्डमा पुल बनाउनु पर्ने माग गर्दै विरोध जनाएपछि काम अघि बढ्न नसकेको हो। त्यसो त काठमाडौँ उपत्यकामा सडक विभागले निर्माणको जिम्मा लिएका आकाशे पुल मात्र होइन, महानगरपालिकाले बनाउने भनेका पुल पनि वर्षौंदेखि बन्न सकेका छैनन्। 4 वर्षदेखि आकाशे पुल नै नबनी 18 करोड रुपैयाँ बजेट फ्रिज हुँदा सरकारवाला निकायले चासो दिन सकेको छैन। नियमनकारी निकायले पूर्वाधार निर्माणमा ढिलाइ हुँदा पनि बेवास्ता गरिरहँदा त्यसको लाभ भने ठेकेदारले नै लिँदै आएका छन्।
सहरी भौतिक पूर्वाधारहरू।
भोलिमा सर्वसाधारणलाई सोधेका थियौँ, आकाशे पुल निर्माणले जाम कम गर्न कस्तो भूमिका खेल्ला? हेरौँ सर्वसाधारणको प्रतिक्रिया उनीहरूकै शैलीमा।
आकाशे पुल भयो भने धेरै सजिलो हुन्छ नि यात्रुहरूलाई। अब भनौँ न बाटो काट्न सजिलो हुन्छ, गाडी एक्सिडेन्ट हुँदैन धेरै। अब भनौँ न होइन, हामी अब मान्छेहरू धेरै अब भनौँ न आकाशे पुल हुँदा हुँदा नि बाटो काटिरहेको हुन्छ नि होइन। तर यो अब अलिकति भनौँ न मान्छेहरूलाई हतार हुन्छ होइन। अनि आकाशे पुल भयो भने हतार भए पनि 2 मिनट लगाएर आकाशे पुल हिँड्यो भने त सजिलो हुन्छ नि होइन, धेरै सजिलो हुन्छ नि। अब
ठिकै हो, अझै धेरै बन्नुपर्छ, यहाँ चोकमा बन्नुपर्छ, यता पनि राख्नुपर्छ। यो जाम हुने समस्या र अनि एक्सिडेन्ट हुने समस्याले चाहिँ धेरै पिरोलिरहेछ, त्यसले चाहिँ यो आकाशे पुलले गर्दाखेरि त्यो कम भइरहेछ जस्तो लाग्छ।
एकदम इफेक्टिभ प्रभावकारी छ यो आकाशे पुल प्रयोग गर्नाले, किनकि मलाई मात्रै नभएर त्यो हुन्छ नि भेहिकल्सहरूलाई पनि ट्रान्सपोर्टेसन उनीहरूलाई पनि रोक्नु पर्दैन, हामीलाई पनि रोकिरहनु पर्दैन, छिटो पनि टाइम सेभिङ पनि हो, सेफ्टी पनि हो।
त्यसलाई बानी पर्न टाइम लाग्छ। यो चिज चाहिँ ठिक हो, आकाशे पुल पनि ठिक हो, अन्डरग्राउन्ड मतलब सबवे पनि ठिक हो। यो गर्न सक्यो भनेदेखि दुर्घटना चाहिँ न्यूनीकरण चाहिँ हुन्छ भन्ने मलाई लाग्छ।
आकाशे पुल त अब रोड सेफ्टीको लागि एकदम उपयोग छ होइन। यसको सकेसम्म जसले पनि बाटो काट्दाखेरि आकाशे पुलको सकेसम्म नियर बाई जुन जेब्रा क्रसिङ छ कि आकाशे पुल छ त्यसबाट पार गरेको सकेसम्म राम्रो हुन्छ। सेफ्टीको लागि आफ्नो लागि पनि हुन्छ र गाडीको चालकहरूको लागि पनि समस्या हुँदैन।
अब खासमा यो एरिया एकदम बिजी एरिया पनि हो, अनि त्यही माथि यहाँनिर अब 4 फोर वे छ, त्यसैले तलबाट क्रस गर्दा त धेरै समय पनि लाग्छ, गाडीहरू आउँछन्, हल्का रिस्क पनि छ। त्यही भएर यो आकाशे पुलको कारणले धेरै सहज पनि छ, सजिलो भइरहेछ।
बाटोमा हिँड्ने मान्छेहरूलाई चाहिँ सजिलै बाटो काट्न सकिन्थ्यो, त्यो चाहिँ राम्रै कुरा हो। तर अलिकति प्रोपर ठाउँमा चाहिँ भएन अनि चाहिने जति पनि अलि छैन।
यस जनबोलीका प्रायोजक
आफ्नो विश्वास हो।
हो, आफ्नो विश्वास हो। Trishakti cement.
Spain's active girl 2020 को उपाधि टेक्सस इन्टरनेसनल कलेजकी निरुता श्रेष्ठले जितेकी छिन्। केभिन केयरको उत्पादन स्पेन्सको आयोजनामा सहभागी 16 कलेजका 10,000 छात्रालाई पछि पार्दै श्रेष्ठले उपाधि जितेकी हुन्। पाटन दरबार स्क्वायरमा भएको फाइनल कार्यक्रममा 2 जना वाइल्ड कार्डसहित 18 जना मध्ये श्रेष्ठ उत्कृष्ट ठहरिन्। उनलाई पूर्व मिस नेपाल सदीक्षा श्रेष्ठले पुरस्कार प्रदान गरेकी थिइन्। नारीको साहसप्रतिको स्वतन्त्र भावना र प्रेमको उत्सवका रूपमा यो कार्यक्रमलाई लिइएको छ। मिथिलाको कला संस्कृति उजागर गर्ने उद्देश्यले जनकपुरमा राम जानकी शोभायात्रा हुने भएको छ। नेपाल भ्रमण वर्ष 2020लाई लक्षित गर्दै राम संस्कृति बचाऊ पर्यटन भित्र्याउँ भन्ने नाराका साथ यो यात्रा गर्न लागि हो। आगामी वैशाख 20 गते हुने शोभायात्रा झापाको गौरीगञ्जबाट यात्रा सुरु भई मोरङ, सुनसरी, सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा, पर्सा हुँदै मकवानपुरको हेटौँडामा सम्पन्न हुने आज आयोजित पत्रकार सम्मेलनमा जानकारी दिइएको छ। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि विवादास्पद नागरिकता विधेयकको विरोध र समर्थनमा भारतको दिल्लीमा हिंसा भड्कियो, 7 जनाको मृत्यु, 150 भन्दा बढी घाइते। र बी डिभिजन लिग फुटबलमा सातदोबाटोको विजयी सुरुवात, नयाँ बस्ती 2-0 गोल अन्तरले पराजित, आरसीटी र झम्सिखेल बराबरीमा रोकिए।
समाचारमा अब पालो अर्थ समाचारको।
अर्थ समाचारका प्रायोजक।
हो, आफ्नो विश्वास हो। त्रिशक्ति सिमेन्ट।
नेपाल ट्रस्टले श्वेतपत्र जारी गर्दै आफ्नो नाममा रहेको जग्गा र सम्पत्तिको विवरण सार्वजनिक गरेको छ। आज श्वेतपत्र जारी गर्दै ट्रस्टले आफ्नो नाममा रहेको जग्गा, अहिलेसम्म लिजमा दिएको जग्गा र सम्पत्तिको विषयमा जानकारी दिएको हो। देशभरिका 12 जिल्लामा रहेको करिब 21,562 रोपनी जग्गा मध्ये करिब 172 रोपनीमा मोहीहरूले बसोबास र खेती गरिरहेका छन्। उक्त समयमा विजय कुमार गच्छदार ट्रस्टको अध्यक्ष हुनुहुन्थ्यो। ट्रस्टले 2069 भदौमा मन्त्री परिषदबाट निर्णय गरी मोहीको नाममा कायम भएको जग्गा फिर्ता र सार्वजनिक सम्पत्ति छानबिन आयोगमा उजुरी दिएको ट्रस्टका अध्यक्ष रहनुभएका उप प्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेलले बताउनुभयो।
आयोगलाई हामीले औपचारिक ढङ्गले त्यो हाम्रो प्रोपर्टी त्यहाँ त्यसरी गरिएको छ, यसको बारेमा खोजीनीति होस् र हाम्रो सम्पत्तिमाथि हाम्रो दाबी छ भनेर हामीले औपचारिक उजुरी गरेका छौँ। अब त्यो प्रक्रिया अगाडि बढ्छ।
तत्कालीन समयमा डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री तथा ट्रस्टको संरक्षक रहेका बेला साबिकको बालाजु 8, माता तीर्थ 1, सतुङ्गल, थानकोट महादेवस्थान लगायतका क्षेत्रमा रहेका जग्गा फिर्ताका लागि आयोगमा उजुरी दिएको हो। 2069 भदौ 11 गतेको मन्त्री परिषद बैठकले निर्णय गरी मोहिका नाममा नामसारी गरिएको थियो। ट्रस्टको चल सम्पत्ति 78,977,793 नेपाली रुपैयाँ, 1,48,581 अमेरिकी डलर र 50,124 ब्रिटिस पाउन्ड स्टर्लिङ रहेको छ। त्यसै गरी नोबेल बैंकको 5,33,244 किता, होटल डेला अन्नपूर्णको 30,720 किता र नेपाल औद्योगिक विकास निगमको 6,750 किता समेत नेपाल ट्रस्टको नाममा रहेको छ। ट्रस्टको सम्पत्ति मध्ये 6 स्थानमा लिजमा रहेका छन्। गोकर्ण, कमलादी, टेकु र लाजिमपाटको 4वटा सम्पत्ति तत्कालीन राजपरिवारले दिएको र दरबार मार्ग र ताहाचलको 2वटा सम्पत्ति 2064 सालमा नेपाल ट्रस्टको स्थापना भएपछि लिजमा दिएको श्वेतपत्रमा उल्लेख छ। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक।
गोकुल प्रकरणले संसदमा हंगामा, सबै प्रतिपक्षी दलले मागे प्रधानमन्त्री ओलीको जवाफ, नेकपाको समाजवाद कमिसनवादमा परिणत भएको आरोप।
सत्तारुढ दल नेकपाभित्र शीर्ष नेताहरूबीच चल्यो जुहारी, संगठन सुदृढीकरण अभियान प्रभावित, स्थानीय तहका नेताहरू रणभुल्ल।
पोखरा बसपार्कको जग्गा अतिक्रमणको चपेटामा 205 रोपनीबाट खुम्चिएर 30 रोपनीमा झर्यो, राज्यको भूमिका शून्य।
विवादास्पद नागरिकता विधेयकको विरोध र समर्थनमा भारतको दिल्लीमा हिंसा भड्कियो, 7को मृत्यु, 150 भन्दा बढी घाइते।
र बी डिभिजन लिग फुटबलमा सातदोबाटोको विजय सुरुवात, नयाँ बस्ती 2-0 गोल अन्तरले पराजित, आरसीटी र झम्सिखेल बराबरीमा रोकिए।
हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatv नेपालमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।